2006 वैशाख 10 गते अर्थात् आजभन्दा 74 वर्षअघि नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। पुष्पलाल श्रेष्ठको नेतृत्वमा निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्मचारी, नारायण विलास जोशी र मोतीदेवी श्रेष्ठ संस्थापक रहेको भारतको कलकत्ताको श्यामबजारको एक घरको दोस्रो तलामा नेकपाको स्थापना गरिएको थियो। इतिहासलाई फर्केर हेर्ने हो भने कम्युनिस्ट घोषणापत्र जारी भएको 102 वर्षपछि र सोभियत सङ्घमा अक्टोबर क्रान्ति सम्पन्न भएको 32 वर्षपछि नेपाली कम्युनिस्ट आन्दोलनको स्थापना भएको देखिन्छ। चीनमा माओ सेतुङको नेतृत्वमा जनवादी क्रान्ति सफल हुनुभन्दा 4 महिना अघि र अङ्ग्रेज उपनिवेशबाट छिमेकी मुलुक भारत मुक्त बनिसकेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको हो। 104 वर्ष लामो जहानिया राणा शासनको निरङ्कुशताबाट मुक्त हुन खोजिरहेको बेला स्थापना भएको कम्युनिस्ट पार्टीले गौरवपूर्ण इतिहासका स्वर्णिम 74 वर्ष पुरा गरेको छ। पूर्ण नागरिक स्वतन्त्रताको लडाईँ जिन्दाबाद भन्ने उद्घोषका साथ स्थापना भएको कम्युनिस्ट पार्टीले यो 74 वर्षको इतिहासमा थुप्रै अँध्यारा र उज्याला पाटोहरूलाई सामना गर्दै यहाँसम्म आइपुगेको छ। सामन्तवाद, दलाल, नोकरशाही, पुँजीवाद तथा साम्राज्यवादका शोषण उत्पीडनबाट नेपाली जनता र राष्ट्रलाई मुक्त गर्ने उद्देश्यका साथ स्थापना भएको नेपाल कम्युनिस्ट पार्टीले 15 सालको पहिलो आम निर्वाचनमा 4 सिट जितेको थियो। कम्युनिस्ट पार्टीसँग टुटफुट र विभाजनका लामा श्रृङ्खलाहरू छन्। पुष्पलाल र मनमोहन अधिकारीको समूह मिलेर 2047 पछि नेकपा एमाले बनेको थियो। 2046 सालको जनआन्दोलन अर्थात् 47 पछि बनेको नेकपा एमाले संसदमा 69 सिट सहित सशक्त प्रतिपक्षी बनेको थियो। 51 सालमा दक्षिण एसियाकै पहिलो कम्युनिस्ट एकल सरकार गठन गर्ने अवसर प्राप्त गरेको थियो। टुटफुट र विभाजनको इतिहासका पदचाप पछ्याउँदै यहाँसम्म आइपुगेको नेकपा एमाले स्थापना दिवसका अवसरमा मुख्यालय च्यासलमा वैशाख 9 गते नेकपा स्थापना हिरक महोत्सव 2080 विशेष कार्यक्रम गरी मनाएको छ। नेकपा स्थापनाको हिरक महोत्सव 2080 विशेष कार्यक्रमको आयोजना गरेको स्थल तुलसीलाल अमात्य प्रतिष्ठानको परिसरमा शनिबार निकै रोमाञ्चक खालका दृश्यहरू देखिएका थिए। नेताहरूमा उत्साह देखिन्थ्यो भने कार्यकर्ताको मुहार पनि उमङ्गले भरिएका देखिन्थे। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा मनाइएको उक्त कार्यक्रममा एमाले कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्ष पुग्दा अर्थात् अबको 25 वर्षमा समृद्ध नेपाल सुखी नेपालीको आधार बसाल्ने लक्ष्य रहेको उद्घोष गरेको छ। एमाले अध्यक्ष ओलीले कार्यक्रममा सम्बोधन गर्दै यस्तो उद्घोष गर्नुभएको हो। अध्यक्ष ओलीले हिरक महोत्सवको दिनको अवसर पारेर सबै वामपन्थीहरूलाई एमालेमा समाहित हुन आग्रह पनि गर्नुभयो।
आजबाट हाम्रो पार्टी 75 वर्ष प्रवेश गरेको छ र यस 75 वर्षमा हामी यस वर्षलाई यो हिरक जयन्ती भन्छ, हिरक जयन्ती, यो डायमन्ड इयरलाई, यो वर्ष डायमन्ड वर्ष हाम्रो पार्टी यस डायमन्ड इयरलाई हामी सिँगै वर्ष एउटा उत्सवको वर्षको रूपमा मनाउँछौँ। र म आज यो हिरक जन्मदिनका दिन, हिरक जयन्तीका दिन पार्टीको यसमा स्थापनाका दिवसका दिन म सबै पार्टीमा रहेका लेफ्ट, वामपन्थी, कम्युनिस्ट, परिवर्तन चाहने देशभक्तलाई नेकपा एमालेमा पुनः आउन वा पहिले नहुनु भएको भए अब सामेल हुन आग्रह गर्छु, आह्वान गर्छु र नेकपा एमाले यस अभियानलाई सही ढङ्गले अगाडि बढाउनेछ।
नेपालका सम्पूर्ण सही अग्रगामी नीति निर्माण गर्ने पार्टी नेकपा एमाले मात्रै भएको स्मरण गराउँदै ओलीले सोही कार्यक्रममा लोकतान्त्रिक आन्दोलन, राष्ट्रिय हित लगायत सैद्धान्तिक नीतिगत कार्यक्रमिक हिसाबले कम्युनिस्ट आन्दोलनको इतिहास गौरवपूर्ण रहेको स्मरण गराउनुभयो। उहाँले आउँदो 4 वर्षपछि निर्वाचनमा नेकपा एमाले एक्लैले बहुमत ल्याउने विश्वास व्यक्त गर्दै त्यसपछिका 10 वर्षमा देशलाई विकसशील राष्ट्रको राम्रै स्तरमा पुर्याउने, गरिबी नभएको र आधारभूत आवश्यकता परिपूर्ण भएको देशका रूपमा नेपालको विकास गर्ने उद्घोष पनि गर्नुभयो।
आज 75 वर्ष लाग्दा नेकपा एमालेको तर्फबाट म घोषणा गर्न चाहन्छु, आउँदो निर्वाचनमा नेकपा एमाले एक्लै बहुमत ल्याउनेछ। रोक्न सक्ने कोही छ धरतीमा भने रोकोस्, यस अभियानलाई रोक्न सक्ने कोही छ भने रोकोस्। यो लुकेर भनिया छैन, खुलेआम भनिया छ। आउँदो निर्वाचनमा नेकपा एमाले एक्लै बहुमत ल्याउँछ। त्यसपछिका 10 वर्षमा नेकपा एमाले विकासशील राष्ट्रको राम्रै स्तरमा यस देशलाई विकास छ र यस देशबाट गरिबी भन्ने कुरा समाप्त पार्ने र खान लाउन पुग्ने जनताको देशको रूपमा, गरिबी नभएको देशको रूपमा र आधारभूत आवश्यकता परिपूर्ण भएको देशको रूपमा 10 वर्षको अवधिमा यसले विकास गर्छ। त्यस कामको नेतृत्व नेकपा एमाले गर्छ। त्यसपछि जब नेकपा एमाले 100 वर्ष पुग्छ, त्यति बेला नेपाल एउटा आधुनिक विकसित राष्ट्रमा भनेको समृद्ध नेपाल सुखी नेपालीको आधार, बेसिक आधार अथवा समृद्ध नेपाल सुखी नेपालीको समाजवादको जान हामी यी आगामी 25 वर्षमा बसाउनेछौँ।
नेकपा स्थापनाको हिरक महोत्सवको विशेष कार्यक्रमलाई सम्बोधन गर्दै हिरक उमेरकै हाराहारीमा रहनुभएका ओलीले कार्यक्रम स्थलमा रहेका पार्टी नेता कार्यकर्तालाई पार्टी स्थापना दिवसका दिन सबै नेता कार्यकर्तालाई कम्युनिस्ट आचरण अनुसार चल्न तयार छु भन्दै हात उठाएर प्रतिबद्धता व्यक्त गर्न लगाउनुभयो। त्यति बेला हलमा सबैका हात उठेको दृश्य निकै रोमाञ्चक देखिन्थ्यो। उहाँले वर्गीय प्रेम छलछाम नगरी सत्यको बाटो अवलम्बन गर्नुपर्छ भन्दै अन्तर्घाती र छुस्के होइन, जनताको मन पराउने व्यवहार गर्न सबै नेताहरूलाई आग्रह गर्नुभयो।
पार्टीमा कम्युनिस्टको आचरण गर्न तयार छौँ कि छैन? प्रश्न त्यो। कम्युनिस्टको आचरण गर्न हामी आफै तयार छौँ कि छैनौँ? अनि त्यस आचरण अनुसार चल्न हामी तयार छौँ कि छैनौँ? कम्युनिस्ट आचरण भनेको सत्य अँगाल्ने आचरण, छलछाम नगर्ने आचरण, वर्गीय प्रेम, यो साम्प्रदायिकता आदि इत्यादि साम्प्रदायिक विद्वेष फैलाएर हिँड्ने कुरा होइन। वर्गीय चेतना, वर्गीय प्रेम यो फैलाएर हिँड्ने कुरा हो। राष्ट्रिय भावना, राष्ट्रिय एकता यो जग्गाएर हिँड्ने हो। राष्ट्रिय उद्देश्य, राष्ट्रिय गन्तव्य त्यो बनाएर हिँड्ने हो। त्यो बनाउनका लागि त्यो राष्ट्रिय गन्तव्य भनेको समृद्ध नेपाल, सुखी नेपाली, त्यसका लागि हामी सबै एक भएर संयुक्त प्रयास हरेकले गर्नुपर्छ। त्यो गर्न हाम्रो विचार, हाम्रो आचरण कम्युनिस्ट हुनुपर्छ।
स्थापना दिवसकै अवसरमा नेकपा एमाले नेपालको कम्युनिस्ट आन्दोलनमा अमूल्य योगदान गर्नुभएका 14 जना कम्युनिस्ट योद्धाहरूलाई कम्युनिस्ट योद्धाका रूपमा सम्मान गरेको थियो। सम्मानित हुनेहरूमा स्याङ्जा पुतली बजारका कृष्ण अधिकारी, चितवनका छविलाल आचार्य, कैलालीका जीवन कुमार राई, मोरङका टेकबहादुर राई, डोटीका दिल्लीराज भट्ट, काभ्रे पनौतीका दलबहादुर श्रेष्ठ, सुनसरीका दलु छाया, धनुषा मिथिला बिहारीका निरसन पासवान, सुर्खेतका बालकृष्ण विशी, सुर्खेतकै बालाराम शर्मा, बागलुङका मोहनलाल शर्मा, अर्घाखाँचीका लीलामणि ढुङ्गाना, सिराहाका दयाल विश्वकर्मा, बुटोलका हरि ग्यावाली हुनुहुन्थ्यो। सम्मानित भएपछि उहाँहरूको मुहारमा विचित्र खालको मुस्कान छरिएको भान हुन्थ्यो। सम्मानित भएपछि पञ्चायतकालका कालरात्रि दिनमा पार्टी नेतृत्वलाई बचाउने सहयात्री कृष्ण अधिकारीले यसरी खुसी पोख्नुभयो।
मैले पार्टीमा जो योगदान दिएँ त्यो मूल्याङ्कन नभएको मलाई अनुभूति थियो। अहिले यति सम्झना गरेर पार्टीले मलाई केन्द्रबाट नै यस्तो के अरे यो गर्दाखेरि पार्टीले मलाई यो आज यत्रो प्रशंसा पत्र दिँदा म धेरै खुसी छु र मेरो जीवन रहेसम्म अझ पनि म देश र जनताको लागि म अगाडि बढ्न मेरो तन मन धन सबै प्रयोग गरेको पनि हुँ। अब पनि म सक्रिय भएर नै मेरो बुद्धिले भेटेर भ्याएसम्म सहयोग गर्नेछु पार्टीलाई।
कम्युनिस्ट आन्दोलनका एक अनुकरणीय व्यक्तित्व छविलाल आचार्य यसो भन्नुहुन्छ।
एमाले चाहिँ कार्यकर्ताहरूको सम्मान गर्दो रहेछ, सम्झिँदो रहेछ, बिर्सिँदो रहन्छ भन्ने एउटा मैले पनि अनुभूति गरेको छु। र जनतामा यो जान्छ, साधारण जनताहरूमा पनि त्यहाँ राम्रो गर्दो रहेछ भन्ने एउटा जान्छ भन्ने मैले सोचेको।
महासचिव पोखरेलले सोही कार्यक्रममा सम्बोधन गर्दै यस वर्ष पार्टीले विज्ञहरू समेत संलग्न गराई कम्युनिस्ट पार्टीको आधिकारिक इतिहास तयार गर्ने, कम्युनिस्ट पार्टीले देशभक्तिपूर्ण आन्दोलनबाट हासिल गरेका उपलब्धिलाई जीवन्त रूपमा उतार्ने गरी वृत्तचित्र तयार गर्ने, भूमिगत कालका सेल्टरका विशिष्ट अनुभव सङ्कलन गरी प्रकाशित गर्ने, ऐतिहासिक स्मारक निर्माण गर्ने जस्ता योजना रहेको बताउनुभयो। महासचिव पोखरेलले आगामी 4 वर्षपछि हुने निर्वाचनमा कसैको पनि सहारा नलिकन नेकपा एमाले एक्लैले बहुमतको सरकार हासिल गर्न सक्ने हैसियत निर्माण गर्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो।
हामी यो 75औं स्थापना दिवसका उपलक्ष्यमा संकल्प गर्दछौँ। अब हामी जसरी हाम्रो पार्टी केन्द्र विचारका प्रश्नमा, सङ्गठनका प्रश्नमा, राजनीतिका प्रश्नमा एकताबद्ध छ, सिङ्गो पार्टी पङ्क्तिलाई हामी एकताबद्ध गरिकन नेकपा एमालेको जनमतलाई एकताबद्ध गर्नेछौँ र 4 वर्षपछि हुने चुनावमा कसैको सहारा बिना नेकपा एमालेको एक्लै सामर्थ्यमा बहुमतको सरकार निर्माण गर्ने योजनाका साथ हामी अगाडि बढ्नेछौँ।
कार्यक्रममा विभिन्न पार्टी परित्याग गरी एमाले प्रवेश गर्ने नेताहरूले पनि अबको कम्युनिस्टको मूलधार नै एमाले भएको भन्दै एमाले प्रवेश गर्दा गौरव लागेको महसुस गर्नुभयो। पुराना कम्युनिस्ट नेता मुकुन्द न्यौपानेले एमाले प्रवेश गर्नुको कारण यसरी खुलाउनुभयो।
मैले यहाँबाट अलग भएर गइसकेपछि एमालेबाट समाजवादी भन्ने पार्टी बन्यो। त्यो मैले अहिले त्यसलाई भन्ने किन भन्छु भने त्यो समाजवादी पार्टी नै होइन। थिएन भने त किन गइस् त भनेर तपाईँहरूले प्रश्न गर्नुहुन्छ। कहिले कहिले कस्तो हुँदो रहेछ भने असत्ताम सङ्ग दोषेण साधवो यन्ति प्रियम दुर्योधन प्रसङ्गेन भीष्म गोहरणे गत भन्छ महाभारत। असतको सङ्गतले गर्दा साधुहरू पनि चोर हुन्छन् है। दुर्योधनको सङ्गतले गर्दाखेरि भीष्म पितामह जस्तो महान ज्ञानी मान्छे पनि विराटका गाई चोर्न पुगे। अब तपाईँहरूले सोध्नु होला, त पनि त्यही भीष्म जस्तो भएर किन दुर्योधनको सङ्गत गरिस्? पार्टीभित्र दुर्योधन छिरे, नेकपा बन्यो दुर्योधन छिरे। मेरो आत्माले अहिले पनि नेकपा बन्दाखेरि जब एमाले र माले मिलेर नेकपा बन्यो, अब त साँच्चीकै ठुलो परिवर्तन यो देशमा गर्छ, दुई तिहाईको सरकार हुने भयो भनेको अब छिराइएछ दुर्योधन। हुँदै हुँदै अलिअलि सङ्गत दुर्योधनसँग मेरो पनि पर्यो। अहिले पनि मेरा चाहिँ भाइ दाजुभाइहरू कामरेडहरू अहिले पनि त्यही दुर्योधनको सङ्गतले गर्दा अहिले पनि छुवाछुत छ।
अन्य नेताहरूको भनाइ पनि एमाले प्रवेश गरेपछि यस्तो छ।
लुटी खाने वर्गसँग विद्रोह गर्दै गरिब खाने वर्गको नेतृत्व गर्ने एमालेमा हामी समाइ गएका छौँ। हामीले के गल्ती गर्यौँ? यो वर्ग, यो मुलुक दुईवटा वर्गमा विभाजित छ, एउटा राष्ट्रवादीहरूको वर्ग, एउटा राष्ट्रघातीहरूको वर्ग। कम्युनिस्टको नाममा यो देशमा राष्ट्रघात गर्दै फेरि पनि संशोधनवादी र दक्षिणपन्थीहरूसँग मिलेर कम्युनिस्ट आन्दोलनलाई धराशायी गर्ने मान्छेहरूसँग हामीले विद्रोह गर्यौँ र राष्ट्रवादीहरूसँग शरण लिन पुग्यौँ। हामीले के गल्ती गर्यौँ? रसुवाबाट ठुलो टिम आएको छ। श्रद्धेय कमरेड, यो ठुलो टिम होइन, यो झिल्को हो। अब त रसुवामा आज रात अब हुँदैन। तपाईँहरूको ग्रासरुट समापन नहुँदै एउटा खालको रिजल्ट हामी दिनेछौँ। त्यहाँ धेरै साथीहरू फेरि पनि तपाईँ श्रद्धेय कमरेडहरूको हातबाट कम्युनिस्ट पार्टीको सदस्यता लिनको निमित्त आतुर हुनुहुन्छ। अब रसुवा जिल्ला लाल किल्ला बन्नेछ, कम्युनिस्टहरूको किल्ला बन्नेछ। म भन्छु यो त कास्टिङ मात्रै हो, कास्टिङ वास्तविक सो अब हुनेछ रसुवा जिल्लामा। त्यो जिल्ला पुरै त्यो जिल्लामा डढेलो लाग्नेछ, पुरै हावाहुरी लाग्नेछ, आँधी बेरी आउनेछ र सिङ्गो रसुवा जिल्ला एमालेमय हुनेछ।